सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाउँछ, सङ्गीतले सब दुःख भुलाउँछ। लामो छ बाटो मेरो मलाई आँखा जस्तै नानी बिना चाहिँ बसिरहेको छ।
अरे वाह।
स्वर बसेको मलाई पनि सब ठिक, स्वर अलिक बसेको हो जस्तो चाहिँ मलाई पनि लाग्यो।
दिनभरि कराउनु भयो, अर्को पनि सुनाउनु न।
होइन, तपाईँ यस्तो गर्नुहोस्, तपाईँ स्वर बसिरहेको छ है।
दैलेखका
खत्म, bye bye, tata, good bye, गया।
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी नेपाल आइडलको यो फनी फनी मोमेन्ट्सहरू जुन अडिसनको हुन्छ हो त्यो लिएर आएको छौँ। होप तपाईँहरूले यो भिडियो पनि इन्जोय गर्नुहुनेछ।
हामीले चाहिँ यो चाहिँ सिजन 1 देखिको अहिलेसम्म जतिवटा सिजन भयो सबैको फनी मोमेन्टहरू हुन्छ नि अडिसनहरूको, जस्तै युनिक कन्टेन्ट हुन्छ नि, कन्टेन्टहरू के अरे जति सिङ्गरहरू आउनुभएको थियो अडिसनमा उहाँहरूको एउटा कला भनौँ न, कला भन्नु कि यो के भन्नु, जस फनी क्या उहाँहरूको त्यो एउटा मनोरञ्जन जस त्यहाँनिर सिजनहरूमा चाहिँ भइरहेको, कतिवटा सिजनहरूमा चाहिँ भइरहेको सबैले कम्बाइन गरेर एउटा हामीले चाहिँ भिडियो लिएर आएको छौँ। तपाईँहरू पनि इन्जोय गर्नुहोस्, रमाइलो छ र ढिलो नगरी हामी सुरु गर्छौँ। Let's start है।
कस्तो लाग्छ? ठिकै लाग्छ होला है?
हजुरलाई कस्तो लाग्छ? म सेलेक्ट हुन्छु या हुन्न जस्तो लाग्छ आफूलाई?
सेलेक्ट त हुनुपर्ने हो, यति भएन भने।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म आउँछ होइन।
मलाई जुनी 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 तिम्रो हुने मन छ, फेरि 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 होइन भन्नुला, फेरि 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 होइन भन्नुला। यो मेरो स्टाइल होइन, गाउने स्टाइल हुन्छ नि है।
क्यामेरा यता दिनुहोस् न कतातिर।
तर म नेपाल आइडल बने भए पनि म कसैले थाहा नहोस् मेरो फ्यामिलीलाई, होइन?
त नेपाल आइडलमा भाग लिन आउनु भएको होइन नि?
उसले घर घर हो, घर घर मैले लिएर आएको।
अच्छा,
तपाईँको नाम?
किरण अधिकारी।
अनि आज उहाँको सपना साकार बनाइदिनु हो कि आफ्नो सपना हो सिङ्गर बन्ने?
सबैको सपना हो।
किरणजी सुनाउनुहोस् हामीलाई।
आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो।
बाबु नरो बाबु, अर्को पाऊ एउटा।
अर्को?
अर्को नरो एउटा।
अस्तायो घाम तर छाया गएन, गयौ छाडी तिमी, तिम्रो माया गएन।
यसो यसो हात राखे, यसो यसो अब हो, त्यो एउटा गीत गाउनुहोस् ल।
गाउने
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
किरणजी, तपाईँले नेपाल आइडल सिजन 4 जित्नुहुन्छ जस्तो लाग्छ?
त्यस्तो लाग्दैन।
कुन लेभलसम्म पुग्नुहुन्छ जस्तो लाग्छ?
त्यसमा सेलेक्ट हुन्छ कि जस्तो लाग्यो।
चाहन्छु तिमीलाई।
ल अहिले भइहाल्यो है।
कति दिन बिते कति रातहरू, समयसँगै कहाँ धेरै वर्षन्छ आँसु, कसरी हाँस्नु?
हो नि, कसरी हाँस्नु, सारा पीडा अनुहारमै आएको छ।
बरालिने मना
सुने जब यो खबर म धेरै बेर आत्तिए, प्रश्न मनमा यो रह्यो मैले के गर्ने।
होइन, उहाँले गाएको कि
यो पठाउँदाखेरि पनि मान्छेले कस्तो छ सिङ्गिङ कस्तो छ भने नि थाहा भएन, किन आउने हो कि उस्काएर पुरा पठाइदिने हो, यो त थाहा भएन कि मान्छे साथीभाइ
यत्तिकै कोही त टिभीमा देखिन पनि आउँछ
होला होला त्यो पनि।
सुनाएको कि गाएको कुरै बुझिनँ।
मलाई पनि डर लाग्यो अलिकति।
गुद्रेको चोली चाहिँ त्यही पनि लाइन्छ।
अरे कौन भौंक रहा है ये बदतमीज?
त्यही पनि लाइन्छ।
लाउनु मिल्दैन
मलाई ज्याकेट जस्तो हुन्छ त्यो लायो धेरै ठुलो हुन्छ।
आँसु झर्दिन म।
तपाईँ अर्को गीत गाउनुहोस् त, कस्तो गाउनु रहेछ?
सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाउँछ, सङ्गीतले सब दुःख भुलाउँछ। लामो छ बाटो हिँड्दै जाऊ, सङ्गीतले नै लक्ष्य भेटाउँछ। रिस राग।
राम्रै फेरि गाउँ।
फेरि गाउँ।
फेरि जस उहाँ धेरै पपुलर हुनुभएको थियो नि।
यो अडिसन पछाडि,
यो अनि अर्को एक दुईजना पनि छन् है।
नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम चित्रा सुवेदी।
सो एकदम राम्रो गर्नुहोस् है।
हजुर भाइ।
ओके, हजुर।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मलाई यो जिन्दगीले
ये क्या हो गया?
कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो।
चेतजी, तपाईँले के गाउनुभयो?
हजुर। मैले गीत गाएँ।
ला, त्यो माइक म्युट थियो कि सुन्नै सुनेन केही पनि।
गाउँदाखेरि ठिकठाक, नेपाल आइडलमा ठिकठाक चाहिँ पुग्दैन होला।
जीवनको के भर हाँसेर नाचेर यो जिन्दगी बिताऊ, एकैछिनको जिन्दगी हामी सँगै रमाऊ।
बाटोमा भेट्यो दुवैको आँखा जुध्यो, मुसुक्क मुस्कानै खुल्यो।
तपाईँलाई आफ्नै स्वर सुन्न मन नलागेर त्यस्तो कान थुन्नु भएको त होइन?
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै।
पखेटा अनि प्वाख सप्तम तयार, अब उड्न मात्र बाँकी।
थाहा छैन कहाँ पुग्छु।
गीत सुनाउन कथा नभन न भाइ, धेरै कथा भनिरहेको।
कस्तो कस्तो हो, कस्तो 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 यस्तो पनि। म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहने।
नाम अजय होइन, गीत चाहिँ मरे मरे भइरहेको छ है।
अरुणजी, तपाईँले हङ्गामै गर्नुभयो, मान्नुहोस्, तपाईँले हङ्गामै गर्नुभयो अहिले त।
उठायो रे जब फुल बुट्टे, जब फुल फुल फुल, जब फुल बुट्टे चोलीको किन चलायो तिमीले, जब फुल बुट्टे चोलीको किन चलायो तिमीले। कसम
होइन कि ऊ त्यहाँ सेतो मार्क छ, त्यहाँ उभिदिनुहोस् न।
त्यहाँबाट स्टार्ट गर्नुहोस्। हेलो हेलो भन्नुहोस् त।
मेरो नाम झर्ना निरौला, म कञ्चनपुर पुनर्वासबाट आएको।
आज हामीलाई के सुनाउनुहुन्छ झर्नाजी?
दोहोरी।
हस्, हुन्छ, सुनाउनु।
ओके। इन्दिरा म्याम के साह्रो लजाको, काली सर न्यु सर झन् मजाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो रामा राम, टाटे मरिजाम। लय चेन्ज गर्नु मिल्छ?
मिल्छ मिल्छ।
बच्न मन थियो मलाई नि सहर, मलाई नि सहर, सहरले लैदियो रहर, बिन्ती मेरो कोटी कोटीमा। सबैजना ताली बजाउने होइन अनि अघि।
यो स्केल पत्ता लागेन उहाँको, चेन्ज भएको भएछ। एकचोटि यो नोट लिएर गाउनुहुन्छ?
नोट?
यो नोट के यो पिच।
भेट भयो आज यो साँझैमा, बस्छु म त सबैको माझमा, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोच ठानेर।
झर्नाजी लय सिकाउनु त मलाई, यो लय सिकाउनु त।
सिकाउने मैले? आमामा, लाज लाग्छ, मबाट हुँदैन।
अझै होइन, तपाईँ एक्टिङ पनि राम्रो गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
त्यस्तो त होला, तर के चाहिँ थाहा छैन।
नेपाल आइडलमा आउने इच्छा कसरी लाग्यो?
दोहोरी गाउने त मलाई धेरै सोख थियो रहर थियो सानैदेखि। सानो सानो कार्यक्रमदेखि माथि पुग्ने हो अनि।
होइन, ठिक छ। यो प्लेटफर्म भनेको सबैजनाको लागि हो। तपाईँलाई गीत गाउन एकदमै मन रहेछ होइन, तपाईँलाई अझ काठमाडौँ आएर गाउन मन रहेछ, यसरी नै प्रयास गर्दै गर्नुहोस् न। काठमाडौँ जानलाई के चाहिन्छ भन्नु त?
अब सबभन्दा मेन भनेको पैसो हो,
जुन तपाईँसँग छँदैछ अहिलेलाई, होइन?
यामा, त्यस्तो नभनेर कहाँ हुनु अहिले?
छैन तपाईँसँग।
ल हे भगवान्, छैन, कहाँबाट ल्याउने?
ल भाडा मागेर जाऊँ, आउनु। हामी सबैजना तपाईँको लागि एकपल्ट फेरि तपाईँले भन्नु त, खै ताली बजाएको भन्नुहोस् त।
खै ताली बजाएको सबजना।
जे होस्, नेपाल आइडलको मञ्चसम्म आउने झर्नाको
यो जजहरूलाई त मान्नै पर्छ है, यत्रो है, एकै ठाउँमा 10,000 20,000 कति कति हजार हुन्छ है अडिसन दिन आउने।
प्यासनले भन्दा यो त सेलेक्टेड भयो न, भिडियो देखाएको त सेलेक्टेड कति हुन्छ यस्तो त आएको क्या।
कति उयो हुन्छ होला, बाफ्रे।
त्यो सुर ताल त्यो अनि कतिसँग त त्यो भनाभन पनि पर्न सक्ला होइन?
हुन्छ नि, हुन्छ, कोही त ठाडै बोल्ने हुन्छन् जजेसहरूसँग पनि, अब रिजेक्ट गर्यो भने पनि रिसाउने खालको हुन्छन् है।
धेरै।
त्यस्तोहरूलाई सबैलाई ट्याकल गर्न त कति गाह्रो है।
इच्छा पुरा भएको छ।
आउनुहोस्। अरे वाह,
कुत्तेको चोलीको खुकुलो तुना छ, त्यो तिम्रो रूपमा जादु तुना छ, सोल्टीले मलाई आँखा मार्यो नि, सोल्टीले मलाई जालमा पार्यो।
अरे वाह।
सर म अनि दैलेख भाग आउने, कहाँदेखि आउने?
दैलेखदेखि आउनु।
दैलेखबाट।
उहाँ पनि पुरा उयो फेमस हुनुभएको थियो है यो अडिसनदेखि।
पुरा सबसे राम्ररी चलेको भनेको वहीँ होला, भाइरल भएर पुरा।
भाइरल भएर है? एकदम चल्नु।
आउनुभयो, त्यहाँसम्म आइदिनुहोस् न त। हो, त्यहाँसम्म। वाह।
तपाईँ यता हेर्नुहोस् न, यता। शुभ नाम के हो?
मेरो झक्कड थापा।
फेरि भन्नुहोस्।
झक्कड थापा, संसारमै नभएको झक्कड थापा, खोइ कस्तो नाम हो?
झक्कड थापा।
हजुर।
अनि झक्कड भनेको के नि फेरि?
अब नामै हो।
झक्कड भनेको नाम हो।
त्यसको अर्थ?
अर्थ अब नामै दिएछ त अब के गर्छ भने झक्कर थाहा पायो।
कसले राख्नुभएको नाम?
मैले ठाडो भाग गाउने हो।
होइन, नाम कसले राखिदिनु भएको तपाईँको?
ठाडो भाका गाउने हो।
ज्योतिषले राखेको।
ज्योतिष। ए
को ज्योतिष होला त्यो? ज्योतिष भेट्टाइदिए झक्कर नाम।
फुल फुली गाउँ घर भरी, फुल फुली गाउँ घर भरी, डगमगायो होला भाइ परदेशै बहिनी घरै, यो मन कति रोला कार्तिका महिना।
आइस ठाडो भाका। अर्को सुनाउनु न, कुनै अर्को भाका आउँछ तपाईँलाई?
अर्को भाका लोकगीतहरू पनि लोकगीतहरू गाउँ।
गाइदिनुहोस्, गाइदिनुहोस्।
कस्तो मन परिरहेछ म।
बाई बाई माया छके सलामी, एकाइचोटि हुने भोलि माया, तिम्रो जन्ती मेरो मलामी, आँखा जस्तै नानी
अरे वाह,
आहा,
बिनाको स्वर चाहिँ बसिरहेको छ।
स्वर बसेछ। मलाई पनि सब ठिक, स्वर अलिक बसेको हो जस्तो चाहिँ मलाई पनि लाग्यो।
है,
दिनभरि कराउनु भयो, अर्को पनि सुनाउनु न।
होइन होइन, तपाईँ यस्तो गर्नुहोस्, तपाईँको स्वर बसिरहेको छ है,
दैलेखको जगत कर्णाली भेरीका छाला, जुवाला बलेको कठै झुक्दैन सुस्ने हिमाल।
तपाईँ अरू सुनाउन चाहनुहुन्छ कि चाहनुहुन्न?
अरू गानाहरू गाना सुनाउन चाहन्छु।
हजुर, सुनाउनुहोस्, सुनाउनुहोस्, सुनाउनुहोस्।
अझै गाउनु मन लागिरहेछ।
काली तिम्रो नजरैले गोली मारो ढिस्याउ ढिस्याउ, बाटो बाटो बोल्छु चाटे गोली मारो ढिस्याउ ढिस्याउ।
फेरि राम्रोसँग राम्रोसँग गर्नुहोस्।
तपाईँ नाच्न थाल्नु भने गाउन बिर्सिनु।
त हुन त हामीलाई बोल्नै दिनुहुन्न तपाईँ, अब गाएको गाएकै गर्नुभयो है।
के बाबुजू के साइला जाऊ है सुरुकाई, नत्ताको कुर फुकाइदिन्छु रोला धुरु। ए मेरा हुनेवाला सासु ससुरा, तिम्री छोरी दियौ भने लान्छु हजुर।
झक्करजी
तपाईँ एकदमै रमाइलो मान्छे है, के भन्छ, निर्दोष मन भएको मान्छे, एकदमै रमाइलो गराउनु भयो।
एकदमै रसिलो मान्छे
धेरै धेरै धन्यवाद। हामी अलिकति हाँस्यौँ, तपाईँ नाचेर पनि देखाउनु भयो, तपाईँको एन्ट्री नै मलाई त मन पर्यो।
नेक्स्ट टाइम तपाईँ अलिकति तयार गरेर आउनुहोस् है त,
है,
तयार भइहाल्छ सर।
है। ल, यसपालिको लागि
धन्यवाद,
धन्यवाद।
तर तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस् ल।
Thank you.
नाच्दै गाउँदै आउनु भएको थियो, नाच्दै गाउँदै जानुहुन्छ?
नाच्दै गाउँदै जाने।
हजुर,
तुझे मेरी मायादार, तू मेरी दिलदार, कानमा डबल झुम्का, हातमा मोबिल ठुम्का।
अरे वाह,
कुन गीत गाउँदै हुनुहुन्छ आज?
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको रहर हुँदैन।
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ, सिक्दैछु जाउँ, मान्छे नमर्ने सहर हुँदैन,
मान्छे सहर हुँदैन।
मान्छे नमर्ने सहर हुँदैन। तपाईँ जुनसुकै गीत गाउनुहोस् ल, म मिलाइदिन्छु तपाईँसँग।
गीत गाउने भनेको यो गाउन जान्ने, जस्तै इन्दिरा भयो, कालीप्रसाद भयो, अरू अरू सिङ्गरहरू भयो होइन, उनीहरूको मात्रै पेवा होइन, सबैले गाउनु पाउनुपर्छ
एक्ज्याक्टली।
है।
तपाईँले भर्खर एउटा दुईटा सुर मात्रै चिन्नुभयो, बाँकी सुरहरू पनि चिन्नुहोस्। अर्कोपल्ट आउँदाखेरि तपाईँ एकदम राम्रो भएको देख्न चाहन्छु म।
नमस्ते,
नमस्ते, के नाम हो?
पवन मिश्र, पवन कुमार मिश्र।
पवनजी, के गाउनुहुन्छ सुनाउनुहोस् न।
पिएर न
ल ल ल, भन्नु भन्नुहोस्। पिउँदिनँ पिउँदिनँ
पिउँदिन
भन्दा भन्दा
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिलायो साथीले।
के पिलायो? के पिलायो?
सर।
के पिलायो?
रक्सी सर।
रक्सी?
Yes sir.
रक्सी पनि खान्छौ तिमी?
No sir.
हो र?
No sir.
अनि किन गाएको त यो?
सर, अर्को नपाई गाइदिउँ।
गाइदिनु। ल, गाउनुहोस् गाउनुहोस्। आज त
लौ त माया मलाउन जान्दिन।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
यो मन मान्दैन कुरा यस्तो छ, मनमा नै हाम्रो त पर्या जस्तो छ।
झैँ पर्यो मलाई गैरी गाउँको झिल्केले झैँ पर्यो, झैँ पर्यो मलाई गैरी गाउँको झिल्केले झैँ पर्यो।
यो मायाले नबोलिकन जताततै यो मन बिगारो कुरा यस्तो छ।
सानी सा प प प नि सा प प नि सा प प नि सा उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई।
के छ यो? कोही कोही त यति इन्टरटेनर हुन्छ कि त्यो के अरे देखिनको लागि भए पनि आउँछन् कि जस्तो लाग्छ नि, औछट औछट गर्छन् नि।
साथीभाइले उस्काएर क्या, उस्काएर अलिकति तल रमाइलो हुन्छ, हामीले पनि रमाइलो त हो क्या यो।
यङ, यङ।
पहिले पहिले अब त्यस्तो टिकटक सिकटकहरू पनि कति अलिक त्यस्तो साह्रो थिएन होला नि त्यो सुरु सुरु हुँदाखेरि त धेरै जस्तो मान्छेलाई चिन्नको लागि यो टिभीमा जानु कति रहर हुन्थ्यो क्या पहिला पहिला होइन, मान्छेलाई टिभीमा देखियो भने कस्तो हुन्थ्यो होला भन्ने जस्तो हुन्थ्यो नि त त्यतिखेर।
त्यही त, हो त, टिभीमा देखिनलाई। अनि यस्तै अडिसन यो फनी फनीबाट पनि कति भाइरल पनि त भयो नि त होइन, कतिको लाइफ पनि राम्रै भयो यसले गर्दाखेरि। ठिकै छ, रमाइलो भयो। तर जजेसहरूलाई चाहिँ मान्नै पर्छ, आम्मामा कसरी चाहिँ त्यो पेसेन्स लेभल त्यत्रो हुन्छ होला है नि, आम्मामा। जे होस्, अब तपाईँहरूले पनि इन्जोय गर्नु नै भयो होला। इन्जोय गर्नुभयो भने साथीभाइलाई सेयर गर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्न मन छ त्यो पनि फिडब्याक दिन नबिर्सिनु होला।
तपाईँले यस्तै फनी फनीमा जुन चाहिँ भिडियोहरू हुन्छ, क्लिपहरू हुन्छ, तपाईँहरूसँग पनि छ भने त्यो पनि सेयर गर्न सक्नुहुन्छ कमेन्टमा। त हामी कम्बाइन गरेर होइन भिडियो बनाउँछौँ अनि हामी त्यसमा रियाक्सन गर्छौँ। तपाईँलाई लाग्छ यो भिडियो यो यस्तो क्लिपहरू चाहिँ अलिक राम्रो हुन्छ, जस्तो कमेडी टाइपहरू छ भने त्यही कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु त नभुल्नुहोस्। हाम्रो पुरानो भिडियोहरू पनि तल लिङ्क डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। र हामीलाई टिकटक, फेसबुक, इन्स्टाग्रामहरू पनि फलो गर्नुहोस् ताकि नयाँ नयाँ अपडेटहरूको लागि होइन तपाईँहरूलाई केही इन्फर्मेसनहरू त्यहाँबाट पनि प्राप्त हुन्छ।
लिङ्क तल।
ल यति भन्दै अब हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला। Till then, see you, bye.
Bye.